समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष नजिकिँदै गरेको तुलसीको हामीले बिरुवा सार्ने दिन कहिले परेको छ, कुन दिन हामीले तुलसीको बिरुवा सार्ने, कुन मन्त्रले सार्ने, हामीलाई तन्त्र मन्त्र विधि आउँदैन भने के गर्ने, हाम्रो घरमा जुठो सुत्केरा परेको छ भने के गर्ने, यस पवित्र पावन दिनका दिन हामीले गर्नुपर्ने नियम विधि के के हुन्, कुन मन्त्र सजिलो मन्त्र कुन हो तुलसीको बिरुवा सार्ने, र हाम्रो घरमा पुराना तुलसीहरू छन् त्यो मोठमा भने तिनलाई उखाल्न हुन्छ कि हुँदैन, हामीले उखालेर कहाँ राख्ने, के गर्ने, तुलसीका हामीले पत्रहरू कहिले टिप्न हुन्छ कहिले टिप्न हुँदैन, तुलसीका डाँठहरू मन्जरीहरू घरमा राख्नु हुन्छ कि हुँदैन, राख्दाखेरि के हुन्छ लगायत विविध कुराहरू आज भने हजुर समक्ष तुलसी सम्बन्धी विशेष गरी आज हजुर समक्ष तुलसीको हामीले बिरुवा सार्ने कुन दिन हो, कसरी सार्ने, कुन विधिले सार्ने र तुलसीका महत्त्वहरू के के हुन्, कहाँ राख्ने, के गर्ने, यसका के फाइदा हुन्छन् भन्ने विषयमा तुलसी सम्बन्धी हजुर समक्ष आज भने अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले हाम्रो भिडियो हेरिसकेपछि सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष भने अवश्यमेव पुर्याउनुहोला। र हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर अल बटन थिच्न भने नबिर्सिनु होला भन्दै अब आउनु समादरणीय भक्त सज्जन, अब तिथिमितिबाट सुरुवात गरौँ। हामीले तुलसी कुन दिन हामीले कसरी कति बजे सार्ने भन्ने विषयमा चर्चा गर्नुभन्दा पूर्व हामीले सार्ने दिन चाहिँ कुन हो त, तुलसीको बिरुवा मोठमा लगेर सार्ने दिन चाहिँ कुन हो त भन्ने विषयमा, कुन दिन हो त भन्ने विषयमा सर्वप्रथम हजुरहरूलाई बताउँ। तिथिमितिबाट सुरुवात गरौँ। विक्रम सम्वत 2082 साल असार महिनाको 22 गते आइतबारको पवित्र पावन दिनमा हामीले तुलसीको बिरुवा मोठमा लगेर सार्नु पर्दछ। यसै गरी अङ्ग्रेजी समय अनुसार 2025 जुलाई 6 तारिक सन्डे यानि कि आइतबारको पवित्र पावन दिनमा हामीले तुलसीको बिरुवा मोठमा लगेर सार्ने हो। यस पवित्र पावन दिनलाई हरिशयनी एकादशी भनेर पनि भनिन्छ। यस पवित्र पावन दिनबाट भगवान श्रीमन नारायण 4 महिनाको लागि शेषशय्याको नागमा विराजमान हुँदै हुनुहुन्छ, यानि कि उहाँ 4 महिनाको लागि आराम गर्दै हुनुहुन्छ, सुत्दै हुनुहुन्छ 4 महिनासम्म। हरिशयनी एकादशीदेखि लिएर हरिबोधनी एकादशी, हरिबोधनी एकादशीको दिन आज हामीले रोपेको सारेको तुलसीको बिरुवा 4 महिना पछि हामीले हरिबोधनी एकादशीको पवित्र पावन दिनमा हामीले विवाह गरिदिन्छौँ। अब त्यसकारण 4 महिनासम्म भगवान आराम गर्नुभएको हुन्छ। अब यो आराम गर्ने यो दिन हरिशयनी एकादशी हो। अब हरिशयनी एकादशीका नियम व्रत विधिहरू के के हुन् भन्ने विषयमा म हजुर समक्ष पर्सिको दिनमा छुट्टै भिडियो लिएर आउनेछु र विशेष गरी आज मैले हजुरहरू समक्ष तुलसीको बिरुवा कसरी सार्ने, कहाँ हुँदा कहाँबाट कहाँ सार्ने, कुन दिशामा तुलसीको मोठ लगाउने, हजुरले अब धेरै तुलसीको बिरुवा अथवा तुलसीको मोठ भर्खरै राख्न थाल्नु भएको छ भने कुन दिशामा राख्ने घरको भन्ने विषयमा आज यो भिडियोमा मैले हजुरसँग चर्चा गर्नेछु। र अब हजुरहरू समक्ष हरिशयनी एकादशी यानि कि चतुर्मासका नियम विधिहरूको हजुरहरू समक्ष छुट्टै भिडियो लिएर आउनेछु। हामीले सर्वप्रथम समादरणीय भक्त सज्जन, हामीले सूर्योदय हुनुभन्दा अगाडि नै तुलसीको बिरुवा हामीले मोठमा सार्नुपर्ने हुन्छ। तुलसीको बिरुवा हामीले मोठमा सारेर अनि श्रीमन नारायण हरिको पूजा गर्ने हो आज यस पवित्र पावन दिनमा हरिशयनी एकादशीको दिनमा। अब हामीले अघिल्लै दिनबाट हामीले विशेष शुद्धिमा ध्यान दिनु पर्यो सज्जन। हामीले अघिल्लै दिनबाट नखाने अभग्य चिजहरू सेवन गर्नु हुँदैन, जस्तै माछा मासु लसुन प्याज यस्ता चिजहरू लिन्थ्यौँ भने हामीले दशमीकै दिन साँझबाट यी चिजहरूलाई त्याग गर्नुपर्छ। र हामीले एकादशीमा सधैँ साबुन स्याम्पू लगाएर स्नान गर्ने गरेका थियौँ, मञ्जन लगाएर ब्रस गर्ने गरेका थियौँ भने हामीले बरु यी चिजहरू दशमीकै दिनमा गर्ने। हामीले बरु साँझमा हामीले ब्रस गर्ने गरेका थियौँ भने मन्जनहरू लगाएर दशमीकै दिनमा हामीले त्यसरी मन्जन लगाएर गर्ने, साबुन लगाएर स्याम्पू लगाएर नुहाउनु पर्छ भने दशमीकै दिनमा नुहाउने। र हजुरले विशेष गरी एकादशीको दिनमा त्यसमाथि हरिशयनी एकादशीको दिनमा तुलसीको हामीले बिरुवा सार्ने यस पवित्र पावन दिनमा साबुन स्याम्पू लगाएर हामीले स्नान गर्नु हुँदैन। तसर्थ हामीले यी कर्महरू हामीले गर्छौँ भने आजबाट नगरौँ, दशमीकै दिनबाट यी सबै गर्ने, साबुन ल्याउने मन्जन लगाउने कुराहरू थिए भने हजुरले दशमीकै दिन लगाउनुहोला। हामीले अनि दशमीकै दिनबाट मैले हजुरहरूलाई बताएँ मासु मांस लसुन प्याज यस्ता चिजहरूलाई त्याग गर्ने, सुत्ने बेलामा पनि भगवान श्री हरिको नाम उच्चारण गरेर हामीले शयन गर्ने। शयन गरिसकेपछि हामीले एकादशीको यो तुलसीको बिरुवा सार्ने दिनमा हामीले बिहानै ब्रह्म मुहुर्तमा उठ्नु पर्यो। हामीले 3 बजे 4 बजेसम्म उठेर हामीले स्नान गर्ने, ढिलोमा पनि घाम झुल्किनुभन्दा पूर्व हामीले उठेर स्नान गरिसक्नुपर्छ। स्नान गर्दाखेरि पनि उठ्दाखेरि पनि हामीले भगवानको नामहरू मन्त्रहरू उच्चारण गर्दै हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर यस्ता नाम मन्त्रहरू उच्चारण गरेर हामीले स्नान गर्नुपर्छ। ओम नमः शिवाय हर हर गङ्गे जुनसुकै भगवानको नाम लिँदा पनि केही फरक पर्दैन, तर भगवानको नाम लिनु पर्यो। हामीले स्नान गर्ने, अब यसरी स्नान गरिसकेपछि हामीले गर्ने नित्य कर्महरू के के छन् ती कर्महरू गर्नु पर्यो। र आज यस पवित्र पावन दिनमा हजुरहरू सम्भव हुन्छ भने पहेँला वस्त्र, पहेँला वस्त्र नभए राता वस्त्र हजुरले धारण गर्नुहोला। र त्यति गरेर आफूले गर्ने नित्य कर्महरू जस्तै सन्ध्या बन्दनहरू, सूर्यलाई अर्घ दिने यस्ता कर्महरू गर्दै आउनु भएको छ भने हजुरले पहिले सर्वप्रथम ती गर्ने, गुरु मन्त्रको जपहरू गर्ने। र यति गरिसकेपछि हामीले अब तुलसी हामीले योभन्दा एक महिना अगाडि निर्जला एकादशीको पवित्र पावन दिनमा हामीले तुलसीको दल राखेका थियौँ। जेठ महिनाको शुक्ल पक्षको एकादशी यानि कि निर्जला एकादशी पवित्र पावन दिनमा हामीले दल राखेका थियौँ। अब कसैले दल कुनै सफा भाँडामा अथवा गमलामा शुद्ध माटो ल्याएर शुद्ध गाईको गोबर ल्याएर अलिअलि बालुवा राखेर राख्नु होला भनेर मैले भनेको थिएँ। अब कतिले त्यसरी राख्नुभयो, कतिले चाहिँ आमा दिदीबहिनीहरूले त्यही तुलसीको मोठमा नै राख्नु भएको छ तुलसीको दल। अब उहाँहरूले चाहिँ के गर्ने त भन्दा आज यस पवित्र पावन दिनमा अब यसलाई सारेर हामीले तुलसीको मोठमा राख्नु पर्यो। र त्यो तुलसीको मोठमा धेरै हजुरले राख्नु भएको छ भने बिरुवा बाहिर गमलामा राख्दा तुलसीको मोठमा ल्याउने, हामीले उखाल्दाखेरि पनि हजुरहरूलाई मन्त्र आउँदैन भने ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र उच्चारण गरेर त्यो तुलसीको बिरुवालाई उखालेर मोठमा ल्याएर राख्ने र त्यहाँनिर पनि गाईको गोबर सफा माटो ल्याएर हामीले ठ्याक्क मलिलो माटो राम्रो बाटो उम्रिने गरी हिसाबले चट्ट सफा पारेर हामीले त्यो विधिले हामीले गर्नुपर्छ। त्यसरी हामीले रोप्दाखेरि पनि ओम नमो भगवते वासुदेवाय भन्ने, उखाल्दाखेरि पनि ओम नमो भगवते वासुदेवाय भनेर उखाल्ने। र यदि हजुरको बाहिर तुलसीको बिरुवा लगाउनु भएको छ छुट्टै गमलामा, अनि तुलसीको मोठमा चाहिँ हजुरले पहिले नैबाट त्यहाँनिर सुकेका अथवा हरिया तुलसीहरूका बिरुवाहरू अथवा मन्जरीहरू छन् भने अब के गर्ने त, त्यहाँ पहिलेबाटै पोरै लगाएको छ, अझै झम्म छ, अब हरियो छ उखाल्नु हुन्छ कि हुँदैन भनेर धेरैले प्रश्न पनि गर्नुभएको छ। हजुरहरूको सुकेका भए त हजुरले उखाल्न मिल्यो, यदि हरिया छन् भने पनि हजुरले अर्को गमलामा अन्यत्र कहीँ सारिदिन सक्नुहुन्छ। हजुरले उखाल्दाखेरि पनि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र उच्चारण गरेर त्यो तुलसीको पुरानो बिरुवालाई हजुरले उखालेर राख्नु होला, अथवा हरियो छ भने अर्को गमलामा रोपिदिन सक्नुभयो। सुकेको भए हजुरले त्यो सुकेका तुलसीका बिरुवाहरू ती डाँठहरू आफ्नो घरमा राख्नुभयो भने घरमा कहिल्यै दारिद्रता हुँदैन, कहिल्यै झगडा हुँदैन, पति पत्नी बीच कहिल्यै कलह हुँदैन, कहिल्यै मनमुटाव हुँदैन, दारिद्रताले कहिल्यै पनि छुँदैन। तुलसीको त सानो महिमा छैन सज्जन। यदि हामीले हाम्रो घरमा तुलसी राख्यौँ भने पनि हामीले कायिक वाचिक मानसिक जस्ता सुकै पाप गरेका थियौँ भने पनि हामीले घरमा तुलसीको बिरुवा रोप्दा, तुलसीका मन्जरीहरू रोप्दा, घरमा राख्दाखेरि हामीले अनि तुलसीका ती डाँठहरू सुकेका डाँठहरू घरमा राख्दाखेरि जस्ता सुकै पापहरू पनि कायिक वाचिक मानसिक जसरी सुकै गरेका पापहरू पनि सबै सखाप बनाइदिनुहुन्छ भगवानले। यति ठुलो महिमा छ। जन्म जन्मान्तर कल्प कल्पान्तर युग युगान्तर गरेका पापहरू पनि सखाप हुन्छ। तुलसीको सानो महिमा छैन। तुलसी त औषधि हो। जुन घरमा तुलसी छ त्यो घरमा भगवान स्वयं आएर वास गर्नुहुन्छ, त्यहाँनिर लक्ष्मी नारायण आएर वास गर्नुहुन्छ। र जुन घरमा यदि तुलसीको मोठ छैन, तुलसीको बिरुवा लगाउँदैन भने उसको घरमा सधैँ झगडा कलह, मनमुटाव भइरहने, पति पत्नी बीच सोचेका कामहरू केही नबन्ने हुन्छ र त्यो घरमा भूत प्रेत आएर बास गर्छ जुन घरमा तुलसीको बिरुवा लगाएर हजुरले रोप्नु भएको छैन, तुलसीको मोठ छैन हजुरको घरमा भने। हजुरको घरमा यदि हजुरले तुलसीको मोठ लगाउँदा चाहिँ हजुरले सबैभन्दा राम्रो चाहिँ ईशान कोणमा लगाउँदा हो। तुलसीको मोठ हजुरले अब पहिलेदेखि नै लगाउँदै आइरहनु भएको छ भने त छुट्टै हो, अब लगाउन खोज्नु भयो भने हजुरले ईशान कोणमा लगाउनु होला। ईशान कोणमा हजुरको यदि मिल्दैन भने पूर्व उत्तर पारेर लगाउनु होला, त्यो पनि मिल्दैन भने घरबाट निस्किँदा दाहिनेपट्टि पारेर हजुरले तुलसीको मोठ बिरुवा रोप्दाखेरि त्यसरी मोठ राख्दा अनि त्यसमाथि बिरुवा लगाउनु होला। हजुरको त्यो पनि मिल्दैन भने अब हुँदैन हुनुभन्दा त कानुमामा जाति हजुरले कहाँ लगाउन मिल्छ, कुन दिशामा लगाउन मिल्छ त्यो हिसाबले लगाउनु होला। सम्भव हुन्छ भने चाहिँ हजुरले गुरु पुरोहितलाई बोलाएर सरसल्लाह गरेर, हजुरको घर त्यस्तै छ मिल्ने छैन भने गुरु पुरोहितलाई बोलाएर सरसल्लाह गरेर हजुरले लगाउनु होला। काहीँ केही अब आँगन पनि छैन केही छैन भने हजुरले अब छतमा पनि लगाउन सक्नुहुन्छ तल यदि मिल्दै मिलेन भने, तर हजुरले लगाउन चाहिँ लगाउनु होला। तुलसी त जुन घरमा छ त्यो घर त तीर्थ समान हुन्छ। हामीले यदि तुलसी रोप्यौँ भने हामीले तीर्थमा गएर दर्शन गरिराख्नु पर्दैन, जुन घरमा तुलसी छ त्यहीँ सम्पूर्ण तीर्थहरू आएर बास गर्नुहुन्छ त्यो तुलसीको मोठमा भनेर यसरी शास्त्रमा बताइएको छ। अनि हजुरले रोप्दाखेरि उखालेर त्यसरी रोप्ने, ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रले रोप्ने, हजुरले धूप दीप नैवेद्यहरू गर्ने, जल सधैँ चढाउने, एउटा दियो हजुरले सधैँ बाल्दिने। आज यस पवित्र पावन दिन हरिशयनी एकादशी यानि कि तुलसीको बिरुवा सार्ने पवित्र पावन दिनका दिन हजुरको घरमा यदि अगाडि अब तुलसी लगाउनु भयो असार जेठ महिनाको शुक्ल पक्षको एकादशीमा, तर तुलसी उम्रिँदैन। किन उम्रिँदैन भने अब तुलसीको मोठ आँगनमा हुन्छ। कतिको घरमा मैले देखेँ र कतिले फोन गरेर पनि भन्नुभयो, गुरुजी मैले तुलसीको दल त रोपेको तर पानीले कुटेर कमिलाले खाएर हाम्रो तुलसी चाहिँ जाग्दै जागेन, बिरुवा उम्रिँदै उम्रेन भनेर धेरैले प्रश्न पनि गर्नुभएको छ। हो उहाँहरूले चाहिँ के गर्ने भन्दा अब हजुरहरूले चाहिँ आफन्त छरछिमेकी इष्टमित्रकोबाट त्यो तुलसीको बिरुवा जसकोमा छ उहाँहरूकोबाट ल्याएर पनि रोप्न सक्नुहुन्छ, तर हजुरले चोरेर ल्याउनु हुँदैन। हजुरले चोरेर नल्याउनु होला, हजुरले मागेर 2 पैसा 4 पैसा दिएर हजुरले ल्याएर हजुरले रोप्न सक्नुहुन्छ। हजुरले सरल सबैभन्दा ठुलो कुरो भाव हो सज्जन, भावद्वारा हामीले भज्नु पर्यो। भगवान त भावका भोका हुनुहुन्छ। भगवान के भन्नुहुन्छ भने सज्जन, भावका भोका हुँ मैं भाव एक सार हे, जिसने मुझे भाव से भजे भव से भीड पार हे। भगवानलाई पत्रम पुष्पम फलम तोयम जे सुकै चढाउनु भन्दा पनि भगवान केमा प्रसन्न हुनुहुन्छ भने भावमा। हामीले चाहिँ डोकाका डोका सुन, डोकाका डोका चाँदी चढाउनु भन्दा हामीले भगवानलाई भोग लगाउँदाखेरि एउटा मात्रै तुलसीको पत्र हामीले राखेर हामीले चाहिँ नि भगवानलाई भोग लगाइदिउँ भने भगवान त्यति धेरै प्रसन्न हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय भनेर सुनका सुन चाँदी चढाउनु भन्दा तुलसीको पत्र एउटा चढाउँदै ओम नमो भगवते वासुदेवाय भन्दै चढायौँ भने भगवान त्यति धेरै प्रसन्न हुनुहुन्छ र हाम्रो उद्धार हुन्छ भनेर यसरी शास्त्रमा बताइएको छ। तसर्थ मैले हजुरहरूलाई बताएँ, तुलसी हामीले रोप्दाखेरि यो विधिले रोप्ने, रोपिसकेपछि धूप दीप नैवेद्यहरू गर्ने, सबै कुरा आरतीहरू गर्ने, हामीले घरलाई पनि सरसफाइ गर्ने। आज यस पवित्र पावन दिनमा हे तुलसी मैया, मैले जानी नजानिकन आज हजुरलाई ल्याएर मेरो घरमा राखेको छु, हजुरले सधैँ मेरो घरमा रक्षा गर्नुहोला। हजुरले गर्दा हामी आज यो स्थानमा आएका छौँ, म त केही जान्दिनँ, म त एउटा अज्ञानी बालक हुँ भन्नुहोला। यसरी हजुरले तुलसीलाई चाहिँ रोप्दाखेरि र ओम नमो भगवते वासुदेवाय भन्नुहोला र परिक्रमा गर्दाखेरि ओम श्री तुलस्यै नमः भनेर हजुरले परिक्रमा गर्नुहोला। तुलसाको मोठमा परिक्रमा गर्दाखेरि जेसुकै गरे पनि हजुरले भाव नै गर्नु पर्यो। संसारमा यो नियम कसैले पनि जानेको छैन, सम्पूर्ण नियमहरू कसैले पुरा गर्न सक्दैन। मै हुँ जान्ने ज्ञानी ध्यानी भन्ने जस्ता सुकै साधु सन्त अतिरथी महारथीले पनि पुरा गर्न सक्नुहुन्न, तर हामीले भावद्वारा गऱ्यौँ भने भगवान पनि प्रसन्न हुनुहुन्छ। हामीले चाहिँ नि राम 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 भनेर शुद्ध भन्यौँ, तर मरा मरा भनेर हामीले अशुद्ध भने पनि मन चाहिँ हामीले भगवानलाई तन मन सुम्पेका छौँ भने त्यो मरा भनेको पनि भगवानले स्वीकार गर्नुहुन्छ भन्ने चाहिँ मैले हजुरहरूलाई बताएँ समादरणीय भक्त सज्जन। तसर्थ हजुरले तुलसी रोप्दा यो विधिले रोप्ने र तुलसी रोपिसकेपछि अनि मात्रै हजुरले घरमा नारायणको पूजा गर्ने। अब आजबाट फेरि भगवान शयन गर्दै हुनुहुन्छ, भगवानलाई सुताउने, अब आजदेखि कसरी गर्ने पूजा के गर्ने भन्ने विषयमा म हरिशयनी एकादशीको भिडियो हजुर समक्ष छुट्टै लिएर आउनेछु। हजुरलाई आज मैले विशेष गरी तुलसी कसरी रोप्ने भन्ने विषयमा मैले हजुरहरूलाई बताएँ। र अर्को कुरो अब धेरैले प्रश्न गर्नुभएको, तुलसी कहिले टिप्नुहुन्छ कहिले टिप्नु हुँदैन। टिप्न नहुने दिन हामीले जानेर नजानेर हामीले तुलसी टिपिरहेका हुन्छौँ। टिप्न नहुने दिनमा हामीले तुलसी टिप्यौँ भने भगवान श्री हरिको शिर काटे बराबरको पाप लाग्छ सज्जन। हामीले अन्जानमा त अब कति दिन तुलसी जानेर पनि टिप्यौँ होला, नजानेर पनि टिप्यौँ होला, तर हामीले टिप्नै नहुने दिन चाहिँ अब हजुरहरूले ख्याल गर्नु होला। टिप्नै नहुने दिन त कहिले कहिले टिप्नु हुँदैन त भन्दा अब हामीले विशेष गरी टिप्न नहुने दिन चाहिँ के हो त भन्दाखेरि मङ्गलबार हामीले विशेष गरी तुलसी टिप्नु हुँदैन, शुक्रबार टिप्नु हुँदैन, सङ्क्रान्तिका दिन टिप्नु हुँदैन। सङ्क्रान्ति भनेको प्रत्येक महिनाको 1 गते हामीले टिप्नु हुँदैन। र हाम्रो घरमा यदि सुतक परेको छ, जुठो परेको छ भने हामीले सुतक र जुठो नउम्किन्जेलसम्म, नचोखिन्जेलसम्म हामीले टिप्नु हुँदैन। द्वादशीको दिनमा तुलसी टिप्नु हुँदैन। हेर्नुहोस् है, हामीले यी दिनमा हामीले विशेष गरी टिप्नु हुँदै हुँदैन। हामीले अन्जानमा आजसम्म टिपेका थियौँ भने आजदेखि उपरान्त हजुरले नटिप्नु। र हामीले विशेष गरी साँझमा तुलसी टिप्नु हुँदैन, औँसीको दिनमा तुलसी टिप्नु हुँदैन, पूर्णिमाको दिनमा हामीले तुलसी टिप्नु हुँदैन, द्वादशीको दिनमा हामीले तुलसी टिप्नु हुँदैन। अब हामीले यी दिनमा छोडेर अगाडि नै हामीले टिपेर राख्न सक्छौँ। हामीले अगाडि नै टिपेर राख्दाखेरि हामीलाई हुन्छ। अब कसरी हुन्छ भने त्यो तुलसी आज टिपेर राख्यौँ भोलि चढाउनु हुँदैन, जुठो भयो बासी भयो भन्ने हुँदैन। तुलसी बासी हुँदैन सज्जन। हामीले एक महिना अगाडिदेखिका तुलसीहरू हामीले टिपेर राख्न सक्छौँ। अथवा अब हामीले औँसीमै टिप्नु पर्यो, बिर्स्यौँ, अब श्राद्ध पर्यो, तुलसी नभइकन हुँदैन भने हामीले अब त्यहाँ तुलसीको मोठ मुनि त्यहाँ झरेका जुन मन्जरी हुन्छन्, पत्ताहरू झरेका हुन्छन्, ती पत्ताहरूलाई पनि हामीले राम्रोसँग धोएर चढाउन सक्छौँ। त्यो अपवित्र हुँदैन, त्यो अशुद्ध हुँदैन। यति ठुलो महिमा बताइएको छ तुलसीको। तुलसीको महिमा त कसैले पनि गाएर सक्दैन। र विशेष गरी हामीले त्यो झरेका जुन मन्जरीहरू हुन्छन्, ती जुन पातहरू झर्छन् अघि पछि पनि, त्यहाँनिर हामीले गएर किल्चिनु हुँदैन। त्यहाँनिर विशेष हामीले बढारेर कुनै सफा ठाउँमा राख्ने अथवा घरमा राख्दाखेरि पनि भयो, होइन भने काहीँ लगेर सेलाइदिने कि नकिल्चिने ठाउँमा, नभए माटो मुनि लगेर राखिदिँदा गाडिदिँदाखेरि पनि हुन्छ। अनि विशेष गरी हामीले काला वस्त्र लाएर, हामीले चिसा वस्त्र लाएर हामीले तुलसी टिप्न जानु हुँदैन। अनि धेरै समादरणीय भक्त सज्जनहरूले त्यो तुलसीको मोठ जहाँनिर हुन्छ त्यसमाथि चाहिँ डोरी टाङ्दिनु भएको हुन्छ र त्यहाँनिर भित्री वस्त्रहरू उहाँहरूले सुकाइदिनु भएको हुन्छ, त्यो पनि गर्नु हुँदैन। जहाँनिर तुलसीको मोठ छ त्यसका माथिहरू त्यो डोरी टाँगेर चिसा वस्त्रहरू, भित्री वस्त्रहरू त्यसरी त्यो तुलसीको मोठमाथि डोरी टाँगेर सुकाउनु हुँदैन। त्यसो गर्यौँ भने हामीले गरेका पुण्यहरू सबै पापमा परिणत भएर जान्छन्। तसर्थ हामीले त्यो कुकर्म हामीले नगरौँ र हामीले तुलसी कुन विधिले रोप्ने, कसरी रोप्ने, कुन मन्त्रले रोप्ने भन्ने विषयमा मैले हजुरहरूलाई बताएँ। र जसको घरमा तुलसीको मोठ छ, तुलसीको मोठदेखि अगाडिपट्टि हत्या हिंसा यदि कसैले गरेको थियो भने आजदेखि उपरान्त नगरौँ। जहाँनिर तुलसीको मोठ हुन्छ त्यहीँनिर चाहिँ अनि हत्या हिंसा चाहिँ मार्ने काट्ने त्यहाँ अगाडि आँगनमा त्यस्तो कर्म गर्नुभएको थियो भने आजदेखि नगर्नु होला। त्यो कर्म गर्यौँ भने हामीले अन्जानमा गऱ्यौँ, भगवान्ले बुझ्नुहुन्छ, माफ गरिदिनुहुन्छ। हत्या हिंसा त कसैको पनि सम्भव हुन्छ भने नगरौँ। गर्दाखेरि पनि तुलसीको मोठ अगाडि लगेर नगरौँ। तुलसीको मोठको सानो महिमा छैन, तुलसीको सानो महिमा छैन। जुन घरमा तुलसी छ त्यो घर तीर्थ समान हुन्छ, भगवान आएर बास गर्नुहुन्छ। हरिशयनी एकादशीको दिन हामीले जुन पवित्र पावन दिनमा तुलसी रोपेका छौँ त्यहीँ अगाडि हत्या हिंसा गऱ्यौँ भने हामीले जन्म जन्मान्तर जे जति पाप गरे पुण्य गरेका थियौँ भने पनि त्यो पुण्यहरू पनि पापमा परिणत भएर हामीले नरकको यातना भोग्नुपर्छ भनेर शास्त्रमा यस्ता कुराहरू बताइएको छ सज्जन। तसर्थ हामीले तुलसीको मोठ अगाडि हत्या हिंसा गर्ने काम नगरौँ। तुलसीको मोठ अगाडि हामीले कपाल कोर्नु हुँदैन, चिसा कपडाहरू सुकाउनु हुँदैन, झरेका पातहरूलाई पनि व्यवस्थित ठाउँमा लगेर राख्नुपर्छ। ती तुलसीका डाँठहरू हामीले लगेर घरमा राख्यौँ र कसैको मृत्यु भयो भने उसले जस्तो सुकै पाप गरेको थियो, जस्तो सुकै अपराधी थियो भने पनि उसको लासमाथि लगेर हामीले राम नाम सत्य हो भनेर त तुलसीको डाँठ लगेर हामीले चढाइदिउँ भने उसले जन्म जन्मान्तर गरेका पापहरू पनि नाश हुन्छन्। यति ठुलो महिमा छ सज्जन। तसर्थ हजुरहरूले पनि अवश्यमेव घरमा तुलसीको बिरुवा लगाउनुहोला। हरिशयनी एकादशीको यस पवित्र पावन दिनमा जसले जसले घरमा जानेर बुझेर तुलसीको बिरुवा लगाउनु भयो उहाँहरूको पक्कै पनि सद्गति हुन्छ। भगवानले सदैव रक्षा गर्नुहुन्छ, कल्याण गर्नुहुन्छ। तसर्थ समादरणीय भक्त सज्जन, आज मैले हजुर समक्ष तुलसी कसरी रोप्ने, तुलसीका महिमा के हुन् भन्ने विषयमा मैले हजुरहरूलाई बताएँ। हजुरहरूले कुनै पनि कुरो बुझ्नु भएन भने हाम्रो डिस्क्रिप्सनमा वाट्सएप नम्बर राखिएको छ, त्यो वाट्सएप नम्बरमा मेसेज गर्न पनि सक्नुहुन्छ, त्यहाँ कमेन्ट बक्समा गएर कमेन्ट छोड्न पनि सक्नुहुन्छ, गुरुजी मैले यो कुरो बुझिनँ है भनेर। मैले जहाँसम्म हजुरहरूलाई सम्पूर्ण कुराहरू बुझाउने कोसिस गरेँ। बुझाउने कोसिस गर्दा गर्दै पनि हजुरहरूले कुनै पनि कुरो बुझ्नु भएन भने हजुरले कल मार्फत अथवा एसएमएस मार्फत अथवा कमेन्ट मार्फत कमेन्ट गरेर अवश्य जानकारी लिन सक्नुहुनेछ भन्दै समादरणीय भक्त सज्जन, यहाँसम्म आएर हजुरहरूले हाम्रो भिडियो हेरिदिनु भयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै साधुवाद। हरिशयनी एकादशीको हजुरहरू सम्पूर्णलाई धेरै धेरै साधुवाद। हजुरले सोचेका इच्छा र आकाङ्क्षाहरू भगवान द्वारिकाधीशले पुरा गरिदिनुहोस् भन्दै समादरणीय भक्त सज्जन, आजको लागि म फेरि अर्को भिडियोमा हजुर समक्ष हरिशयनी एकादशी र चतुर्मासाका व्रत विधिहरू के के हुन् भन्ने भिडियो छुट्टै लिएर आउने बाचा गर्दै आजको लागि हजुर समक्षबाट म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।